नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल आश्विन महिनाको 9 गते बुधबार, शरद ऋतु, आश्विन कृष्ण पक्षको अष्टमी तिथि। अष्टमी तिथि 17 बजेसम्म उपरान्त नवमी तिथि रहने। आद्रा नक्षत्र 3 बजेर 42 मिनटसम्म उपरान्त पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा। इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 25 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 बेला थियो। सूर्योदय बिहान 5 बजेर 54 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 55 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज जितिया पर्व सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चलमा मनाइँदै। सोह्र श्राद्ध अन्तर्गत आज अष्टमी श्राद्ध गरिँदै। श्राद्ध आदि पितृकर्म गर्नाले पितृप्रतिको आफ्नो दायित्व पूरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास। र भैरवामा रहेको संस्कृत विद्या सन्यास आश्रमले बिस्तारै काँचुली फेर्न थालेको। पछिल्लो समय यसको विकास र संरक्षणमा आवाजहरू। अब समाचार विस्तारमा। आज जितिया पर्व सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चलमा मनाइँदैछ। धार्मिक विधिअनुसार सुरु भएको यो पर्व आज साँझ जितिया व्रत पारण गरी व्रत समापन गरिन्छ। तिथिको हेरफेर अनुसार यस वर्ष मिथिलाञ्चलमा सोमबार ना खा अर्थात् नुहाएर खाने विधिबाट सुरु भएको हो। यो पर्वमा व्रतालु महिलाहरू हिजोदेखि उपवास बसी आज साँझ पारण गर्दै व्रत सम्पन्न गर्दछन्। उपवास बस्नुअघि महिलाहरूले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जित महान देवता र आफ्ना दिवंगत पितृलाई चिउरा, दही, अमोट, आँपको रसबाट तयार हुने खाद्य पदार्थ र पिना प्रसादको रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने प्रचलन छ। सयौं व्रतालुहरूले जिल्लाको बिरही, रातो जङ्गाहा, अङ्गुसी नदी तथा पवित्र पोखरीहरू, लक्ष्मी सागर, भार्गव सागर लगायत पवित्र सरोवर नदीमा स्नान गरेर जितमहानको कथा सुन्ने गर्दछन्। कथा भन्ने र सुन्ने क्रममा पाकाले भन्ने र तन्नेरीले सुन्ने चलन छ। व्रत बस्नु अघिल्लो दिनमा स्नान गरी घिरौलाको व्रत बस्नु अघिल्लो दिनमा घिरौलाको पातमा पिना, सखर र तोरीको तेल सहितका पदार्थहरू चढाउनुपर्छ। देवतालाई चढाएकै तेलमध्येबाट आआफ्ना शाखा सन्तानलाई पनि प्रसादको रूपमा सोही तेल लगाइदिने चलन छ। आश्विन कृष्ण पक्षको अष्टमीको दिन मनाइने यो व्रत विशेष रहेको जलेश्वर नगरपालिका 8 का पण्डितको भनाइ छ। सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्व छ। पितृपक्षमा मनाइने पर्वमा महिलाले आफैले दिवंगत पितृलाई पिण्ड चढाउँछन्। मिथिलाञ्चलमा मनाइने व्रतहरूमध्ये जितिया व्रतलाई पवित्र व्रतको रूपमा मानिन्छ। राजा शालिवाहनको राज्यमा एउटी महिलाको 7जना छोराहरूलाई दैत्यले उठाएर लगेपछि राजाले सातै छोरालाई दैत्यबाट फिर्ता ल्याइदिएका कारण महिलाले त्यसै दिनदेखि शालिवाहनलाई जितु महान नामाकरण गरी राजाको सम्झनामा उपवास बस्न थालेकोले यो व्रत सुरु भएको पौराणिक कथन छ। सोह्र श्राद्ध अन्तर्गत आज अष्टमी तिथिको श्राद्ध गरिँदैछ। आफ्ना तिथिका दिनमा पितृहरू आफ्ना सन्ततिको दैलोमा आश गरेर आउने धार्मिक मान्यता छ। सन्ततिले आफ्ना पूर्वजका लागि श्रद्धापूर्वक सम्झना गरेमा पितृ तृप्त भएर आशीर्वाद दिएर पितृलोक फर्कने तथा सन्ततिले कुनै सम्झना तथा श्रद्धा नगरेमा पितृ रिसाएर फर्कने र त्यसले सन्ततिलाई पिर्ने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। सन्ततिको परम कर्तव्य भन्नु नै जिउँदोमा आफ्ना अग्रजको सक्दो सेवा गर्ने र मृत्यु पश्चात उहाँहरूको तिथि समातेर श्राद्ध आदि गर्ने रहेको धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्पराअनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो।
रूपन्देहीको भैरवामा रहेको संस्कृत विद्या सन्यास आश्रमले बिस्तारै काँचुली फेर्न थालेको छ। यसको विकास र संरक्षणमा आवाजहरू उठ्न थालेका छन्, तर निरन्तर पठन पाठन गराउन थालिएको यस आश्रमको नाममा रहेको केही जग्गा भने अझै पनि हात पार्न सकिएको छैन। यसका लागि सरकारकै सहयोगको अपेक्षा गरिएको छ। रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। रूपन्देहीको सिद्धार्थ नगरपालिका 3 भैरवामा रहेको संस्कृत विद्या सन्यास आश्रममा श्री 108 स्वामी नारायणानन्द गिरी महाराजले 2018 सालमा गुरुकुल स्थापना गर्नुभएको थियो। तर गिरी महाराज 2034 सालमा ब्रह्मलीन भएपछि गुरुकुल अस्तव्यस्त भयो। केही व्यक्तिहरूले गुरुकुल सञ्चालनमा ल्याए। विगतमा आश्रमको जग्गा 80-85 बिघा भएको भने पनि अहिले 54 बिघा मात्र छ। बाँकी जग्गा कहाँ गयो, के भयो प्रश्न उठेको छ। 54 बिघाको पनि लाल पूर्जा छ, तर उपभोग भने अरूले नै गर्दै आएका छन्। केहीले गाई, बाख्रा, भैँसी चराउने स्थान समेत बनाएका छन्। अहिले भने यसको संरक्षणका लागि आवाज उठ्न थालेको छ।
विद्यार्थी भाइ बहिनीहरू यहाँ लगभग 65 जना विद्यार्थी भाइहरू हुनुहुन्छ, बटुकजीहरू हुनुहुन्छ र यो क्लास चाहिँ कक्षा 6 देखि कक्षा 10 सम्म हाम्रो सञ्चालन भइरहेको छ। र अहिले हामीले अब शिक्षा कार्यालयमा त्यो ऊ पनि दिइसकेर यसलाई +2मा पनि लैजाने हामीले हाम्रो सोच रहेको छ र त्यसमा हामी निरन्तर रूपमा लागिराख्नेछौँ। र यस विद्यालयका विद्यार्थीहरूलाई कस्तो किसिमको पठन पाठन गर्नुपर्छ त्यसमा हामीले सोचेर अनि रिजल्ट चाहिँ कसरी एसएससीमा कसरी हामीले उत्कृष्ट रिजल्ट ल्याउन सक्छौँ, त्यो प्रथम लक्ष्य भनेको हाम्रो त्यही रहनेछ। र दोस्रोमा चाहिँ नि यस बटुक विद्यार्थीहरूलाई राम्रो भोजनको कसरी हामीले व्यवस्था गर्न सकिन्छ र उहाँहरूको स्वास्थ्यमा पनि के गर्न सकिन्छ त्यसबारेमा पनि हामीले सोच्नेछौँ।
2051 सालमा रूपन्देहीका तत्कालीन प्रमुख जिल्ला अधिकारी भोला सिरवालको अध्यक्षतामा जग्गा रजिस्ट्रेसन गरिएको थियो। स्वामी परमानन्द सरस्वती महाराज आश्रमपति र स्वर्गद्वारीका पीठाधीश्वर भागवतानन्द महाराज उपाध्यक्ष भएपछि संस्थाप्रति हित र चिन्तन गर्नेहरूको प्रयास बढ्दै गयो। आश्रमको नाममा भएको चलअचल सम्पत्ति संरक्षणका लागि तपस्वी विद्वान स्वामी नारायण महाराजको संकल्प अनुसार खोलिएको यो विद्यालयलाई निरन्तरता दिनका लागि 2080 असोज 4 गते परमपूज्य श्री 1008 स्वामी शान्तानन्द सरस्वती महाराजलाई पीठाधीशको रूपमा पीठासीन गराइएको थियो।
यहाँ विद्यालय गुरुकुल जो चलेको छ 2018 सालदेखि चले तापनि अस्तव्यस्त रूपले चलिरहेको हुँदा केही समयदेखि यता यसलाई केही यहाँ पढेका विद्यार्थीहरूको भविष्य उज्जवल होस्, यिनीहरू भोलि बिहान गएर अन्धकारमा पर्न नपरोस्, बाटो भड्केर यताउता नहिँडुन् भन्ने हेतुले यहाँका सुबुद्ध प्रबुद्ध समाज एकीकृत भएर यहाँ एउटा कार्य समिति बनाउनु भएको छ र केही समयदेखि म पनि यसमा प्रवेश गरेँ र अहिले यसको स्थिति हामीहरूसँग कक्षा 6 देखि 12 कक्षासम्म सञ्चालन गर्ने लक्ष्य छ। अहिले 10 कक्षासम्म पुगेको छ। संस्कृत विषय मात्रै पढ्दाखेरि विद्यार्थीहरूको भविष्य अन्धकारमा पर्छ अथवा बाटो भोलि बिहान बाटो भेटाउँदैनन् भनेर हामीहरूसँग प्राच्य अर्वाच्य दुईवटै विषय छन्। नेपाली, गणित, अङ्ग्रेजी, कम्प्युटर लगायत अरू संस्कृतका विषयहरू भएको हुँदा विद्यार्थीहरूको भविष्य अत्यन्त उज्जवल छ। यहाँबाट विद्यार्थीहरू निस्केर कोही धर्मगुरुमा अथवा होटल म्यानेजमेन्टमा कहीँ पनि जान सक्दछन्, यसमा संशय छैन। संस्कृतकै उद्धारको लागि संस्कृत पढेर विद्यार्थीहरू माथिसम्म आचार्यहरू बन्न सक्दछन्, राम्रा कर्मकाण्डी प्रमाणिक विद्वानहरू बन्न सक्दछन्, कथा व्यासहरू बन्न सक्दछन् यहाँबाट।
आश्रमको संरक्षकमा परम पूजनीय सन्त शिरोमणि तपस्वी अनन्त श्री विभूषित स्वामी सत्य प्रकाश नन्द सरस्वती महाराजज्यू हुनुहुन्छ। संस्थाको दशौं महाधिवेशनबाट 15 सदस्यीय कार्य समिति 3 वर्षको लागि चयन भएको छ। यसपछि भने आश्रमले बिस्तारै काँचुली फेर्न थालेको छ।
यो संस्था भनेको एकदम ऐतिहासिक, धार्मिक ऐतिहासिक संस्था हो। 2018 सालमा स्वामी नारायणानन्द गिरीज्यूले यो संस्थालाई स्थापना गरी यो संस्थाको नाममा करिब 54 बिघा जग्गा चाहिँ नि यो सूर्यपुरा भन्ने ठाउँमा, रूपन्देही जिल्लाको सूर्यपुरामा खरिद गरेर एउटा यो संस्थाकै नाममा राखेर उहाँ जानुभयो र यो संस्थालाई पवित्र रूपमा यस हिन्दू धर्मको धर्म संस्कारको हाम्रो सनातन हिन्दू संस्कारको लागि चाहिँ जगेर्ना गर्ने उद्देश्यले यो रूपन्देही जिल्लाको सबभन्दा पुरानो विद्यापीठ समेत रहेको र यसलाई अविच्छिन्न रूपमा अहिलेसम्म विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गरी उत्तर मध्यमा सम्मको अध्ययन अध्यापन गराउँदै आएको संस्था हो यो।
2075 सालदेखि नै यस कार्य समितिमा कोषाध्यक्षको रूपमा काम गरिरहेको छु। अनि यस संस्कृत विद्या सन्यासाश्रमको लागि हामीले एउटा यज्ञ पनि सञ्चालन गरिएको थियो। त्यसमा अक्षय कोष गर्नको लागि, अक्षय कोष राख्नको लागि त्यसमा चाहिँ हामीले चाहिँ अक्षय कोष लगभग लगभग 1 करोड 11 लाख समथिङ अक्षय कोष हामीले स्थापना गर्न सकियो। त्यसबाट चाहिँ हाम्रो केही ब्याजहरू आउँछ र त्यो ब्याजबाट चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई, बटुकहरूलाई पढाउनलाई हामीले प्रयोग गरिन्छ त्यो ब्याजको रकम। र अनि सरकारबाट पनि हामीलाई लगभग लगभग 10 लाख जति सरकारबाट पनि अनुदान आउँछ। त्यो गर्दाखेरि त्यससहित हामीले चाहिँ बटुकहरूलाई चाहिँ पढाइ पोषणको लागि उहाँहरूलाई सबै सञ्चालन गर्नलाई हामीले चाहिँ सहयोग भइराखेको छ। र अनि चाहिँ धेरै जस्तो चाहिँ हामीलाई दाताहरूले नै, यहाँको स्थानीय दाताहरूले नै धेरै सहयोग गर्नुभएको छ। कसैले चाहिँ चामल दिएर चाहिँ सहयोग गर्नुभएको छ, कसैले लत्ता कपडा दिएर सहयोग गर्नुभएको छ, कसैले अरू आवश्यक पाठ्यपुस्तकहरू पनि वितरण गरेर सहयोग गर्नुभएको छ। अनि।
हाल यस गुरुकुल सन्यास आश्रममा 55 जना विद्यार्थी बटुक छन्। उनीहरूलाई आवास, भोजन, पठन पाठनको निःशुल्क व्यवस्था गरिएको छ। गुरुकुलमा 7 जना शिक्षक छन्। कक्षा 6 देखि 10 सम्म वेद, व्याकरण लगायत संस्कृत, नेपाली, अङ्ग्रेजी, गणितका साथै कम्प्युटर विषयमा पढाइ हुने गरेको छ। गुरुकुल 4 बिघा क्षेत्रफलमा अवस्थित छ, जसमा मृत्युञ्जय मन्दिर, यज्ञशाला, पाठशाला, पाकशाला, छात्रावास तथा 3 अतिथि गृह रहेका छन्। भक्तिदर्शन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मान्यताको रिपोर्ट। अहिलेलाई हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज जितिया पर्व सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चलमा मनाइँदै। 16 श्राद्ध अन्तर्गत आज अष्टमी श्राद्ध गरिँदै। श्राद्ध आदि पितृकर्म गर्नाले पितृप्रतिको आफ्नो दायित्व पूरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास। र भैरवामा रहेको संस्कृत विद्या सन्यास आश्रमले बिस्तारै काँचुली फेर्न थालेको पछिल्लो समय यसको विकास र संरक्षणमा आवाजहरू। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan television@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।